राजु विष्टजीको म आज उहाँले भनेको कुरा मान्छु, म उहाँ इन्टरभ्यूमा भेट्छु लु। तर पहिला राजु विष्टजीले, म ठुलो कुरा पनि भन्दिनँ उहाँलाई, एउटै कुरो रिक्वेस्ट गर्छु कि यो स्टेट इलेक्सन हुँदैछ नि, र बीजेपीको स्टेटको मेनिफेस्टोमा चाहिँ बङ्गाल विभाजन गरेर गोर्खाल्यान्ड दिन्छु भनेर उहाँले लेखाओस् मेनिफेस्टोमा, म पक्का राजु विष्टसँगै गएर इन्टरभ्यू गरेर भेट्छु। बुझ्नु भएन? बीजेपीको स्टेट इलेक्सनको मेनिफेस्टोमा बङ्गाल विभाजन गरेर गोर्खाल्यान्ड दिन्छु हामी भनेर उनीहरूले इलेक्सन मेनिफेस्टोमा लेखोस्। राजु विष्टले मलाई जहाँ भन्नुहुन्छ म उहाँसँग गएर इन्टरलोकुटरसँग भेट्छु। इन्टरलोकुटरको राजनीति हुँदैछ, इन्टरलोकुटरको राजनीति हुँदैछ। बीजेपीले आफ्नो स्ट्राटेजी हो उनीहरूको। बीजेपी जुनै पनि पार्टीको आफ्नो आफ्नो स्ट्राटेजी हुन्छ। अब बीजेपी पार्टीले एउटा स्ट्राटेजी उनीहरूले लिएर आयो। उनीहरूको वर्षैपछि एक एकवटा इलेक्सनै पछि एउटा एउटा स्ट्राटेजी हुन्छ र उनीहरूको त्यो स्ट्राटेजीमाथि जहिले पनि सक्सेस भइरहेको छ। यो इन्टरलोकुटर मैले 2009मा पनि आएको पहिला, यो सेकेन्ड इन्टरलोकुटर। 2009को इन्टरलोकुटरले के गर्यो, कसलाई सोध्दैन पनि खोज्दैन पनि हाम्रोहरू फेरि। सोध्दैन पनि खोज्दैन पनि। उसले के गर्यो भनेर सोध्दैन पनि खोज्दैन पनि। फेरि अर्को लिएर आयो नेपाली, इलेक्सनकै अगाडि लिएर आयो। एटलिस्ट अहिले चाहिँ मान्छेले, मैले यो पालि रियलाइज गर्छु, मान्छे एक्साइटेड छैन इन्टरलोकुटरमाथि, बुझेको रहेछ मान्छेले। यो चाहिँ ठग्नै ल्याएको भनेर मान्छेले काहीँ न काहीँ बुझेको रहेछ। र अस्ति राजु विष्टज्यूले, हाम्रो एमपी साहबले, इन्टरलोकुटर कति बेला आउँछ भने नि, डेमोक्रेसी हटेको हुन्छ नि, मुभमेन्ट हुन्छ, आन्दोलन हुन्छ, झमेला भएको हुन्छ, गभर्नमेन्ट र जनताको माझी ब्रिज टुटेको हुन्छ। त्यति बेला त्यो डायलग ओपनको लागि इन्टरलोकुटर ल्याउँछ नि। अहिले त डेमोक्रेसी छ नि त पहाडमा। र यहाँको पहाडले बीजेपीलाई हिजो अस्ति पनि भोट दिएको, एमपी दिएको भने चाहिँ गोर्खाल्यान्डलाई भोट दिएको नि त। त्यो त म्यान्डेट दियो नि त यहाँको पहाडले, एकपल्ट होइन, चारपल्ट दिइसक्यो। र हिजो अस्ति पनि दिइसक्यो नि त। राजु विष्टज्यूलाई गोर्खाल्यान्डलाई भोट दिएर पठाएको, त्यही त हो हाम्रो यहाँको आवाज, होइन भन्नुहोस् त? र अब बीजेपी सरकारले कि राजु विष्टलाई नपत्ताको हो? किन इन्टरलोकुटर भन्दा पनि ठुलो त एमपी छ नि त बीजेपी सरकारकै। र बीजेपी सरकारले के हाम्रो गोर्खा एमपीलाई, राजु विष्टलाई बीजेपी सरकारले नपत्ताको हो र इन्टरलोकुटर ल्याएको हो? अब म आफै कन्फ्युज। तर राजु विष्टजीले भन्नुहुँदै थियो अस्ति, अनित थापाले इन्टरलोकुटरलाई भेटेर गोर्खाल्यान्डको कुरा गर्नुपर्छ भनेर भन्नुहुँदै थियो उहाँले। मैले मन्टिभियटको जलसभामा सुनेको उहाँले बोलेको स्पिच। अनित थापाले इन्टरलोकुटरलाई भेटेर गोर्खाल्यान्डको कुरा गर्नुपर्छ, उहाँ यहाँको प्रतिनिधि हो भन्दै थियो। अन्त इन्टरलोकुटरलाई गोर्खाल्यान्ड भने गोर्खाल्यान्ड पाउँछ कि पार्लियामेन्टमा पास हुनुपर्छ बीजेपी सरकारले गोर्खाल्यान्डको लागि, भन्नुहोस् त। त्यति त मलाई बुझिसकेँ नि, इन्टरलोकुटर पोलिटिक्स गर्नु आएको। ठिकै छ, राजु विष्टजीको म आज उहाँले भनेको कुरा मान्छु, म उहाँ इन्टरलोकुटरमा भेट्छु लु। तर पहिला राजु विष्टजीले, म ठुलो कुरा पनि भन्दिनँ उहाँलाई, एउटै कुरो रिक्वेस्ट गर्छु कि यो स्टेट इलेक्सन हुँदैछ नि, र बीजेपीको स्टेटको मेनिफेस्टोमा चाहिँ बङ्गाल विभाजन गरेर गोर्खाल्यान्ड दिन्छु भनेर उहाँले लेखाओस् मेनिफेस्टोमा, म पक्का राजु विष्टसँगै गएर इन्टरलोकुटरलाई भेट्छु। बुझ्नु भएन? बीजेपीको स्टेट इलेक्सनको मेनिफेस्टोमा बङ्गाल विभाजन गरेर गोर्खाल्यान्ड दिन्छु हामी भनेर उनीहरूले इलेक्सन मेनिफेस्टोमा लेखोस्। राजु विष्टले मलाई जहाँ भन्नुहुन्छ म उहाँसँग गएर इन्टरलोकुटरसँग भेट्छु। उहाँलाई पनि मैले अस्ति मलाई मन्टिभियटबाट भन्नुभएको थियो उहाँले, र उहाँलाई म यहाँबाट आज भन्दैछु, म उहाँलाई मान्छु नि, एमपी हो, हाम्रो गोर्खा एमपी हो। म मान्दिनँ भने म अहिले पनि रेस्पेक्ट नै बोल्छु उहाँलाई। अहिलेसम्म कहिले मैले जुनै भाषणमा भन्नु, उहाँलाई एमपी बनिसकेपछि मान्नु पऱ्यो नि मैले एमपी, फेरि हाम्रो गोर्खाकै एमपी हो। र ऊ हुँदा हुँदै इन्टरलोकुटर पठाउनु चाहिँ हाम्रो एउटा गोर्खाको एमपीलाई अवहेलित जस्तो मलाई फिल हुन्छ। किन उसको म्यान्डेट चाहिँ उसले गोर्खाल्यान्डलाई लिएर गएको नि त। र उसले चाहिँ यो कुरा चाहिँ माथि भनेर चाहिँ पार्लियामेन्टमा पास गर्नु कुरा हो नि त। र पनि उहाँले भनेको कुरा मान्छु म, म इन्टरलोकुटरलाई भेट्छु। तर स्टेटको बीजेपीको इलेक्सन मेनिफेस्टोमा बङ्गाल विभाजन गरेर गोर्खाल्यान्ड दिन्छु भनेर उहाँले मेनिफेस्टोमा लेखाओस्। उहाँले जहाँ जसरी भन्छ म उहाँसँग गएर इन्टरलोकुटरलाई भेट्छु। र उहाँलाई आज यहाँबाट मेसेज पनि छ मेरो